योभन्दा अलि लामो, यसको त यो पिसोला भएर कति लामै नमिलेर हो है।
41 गरिदिउँ।
हुन्छ, कुर्ता लामै राम्रो हुने क्या अहिले चलनमा यो आएको।
गैँडाकोट 5 की गोमा पराजुलीलाई फुर्सद भयो भन्ने नै छैन। टेलरमा आउने ग्राहकसँग सुझाव लिने, कपडा नाप्ने र सिलाउने पराजुलीको यो दैनिकी बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म चलिरहन्छ। विगत 15 वर्षदेखि सिलाइ कटाईको काम गर्दै आउनुभएकी उहाँले कपडा सिलाउने र बिक्री गरेर महिनामा राम्रो आम्दानी गर्नुहुन्छ। आम्दानी त छ नै, पराजुलीको टेलरमा अन्य 3 जना महिला दिदीबहिनीले समेत काम पाउनु भएको छ। रहरै रहरमा सिकेको सिप अहिले जीवन धान्ने माध्यम मात्रै होइन, अन्यलाई रोजगारीको माध्यम समेत बनेको छ।
4-5 वर्ष त मलाई सिक्नै लाग्यो हात बसाउन। अरूकोमा काम गरेर सिकेपछि अब त सक्छु भनेर मैले पसल खोलेँ। पसल खोलिसकेपछि मैले गरेको कामदेखि सन्तुष्ट भएर नै होला है, ग्राहकहरू आउनुभयो, बढ्दै जानुभयो। अनि मैले कालीगढ अहिले काम गर्ने स्टाफहरू पनि राखेको छु, पसल पनि खोलेको छु, कपडाहरू पनि राखेको छु। अहिले फोनबाट अर्डर गर्नुहुन्छ, सिलाइदिन्छु, लिन आउनुहुन्छ।
मिसिङको माध्यमबाट दुई हात र खुट्टाको सहयोगमा एकै ठाउँमा बसेर कपडा काट्ने र सिलाउने सिपबाट गैँडाकोटका महिलाहरू आत्मनिर्भर बन्दै गएका छन्। उहाँ जस्तै गैँडाकोट 5 की पूजा श्रेष्ठ पनि अहिले खाली समयको सदुपयोग गर्दै सिलाइ कटाईको काम गर्नुहुन्छ। बिहान बेलुकाको काम सकेर उहाँ मेसिन अगाडि बस्नुहुन्छ अनि कपडा सिलाउन थाल्नुहुन्छ। फुर्सदको समयलाई सिपको सदुपयोग गर्दै महिनाको 10,000 कमाउनुहुन्छ।
बसिरहनु भन्दा होइन, आफ्नो सिप भए आफूलाई बाटो खाने बाटो हुन्छ, आफूलाई पकेट खर्च हुन्छ, बुढोलाई मागिरहनु पर्दैन नि त। यति आफ्नो हातमा सिप भएपछि एउटा एक जोड दोस्रो सिलाइ 300 आयो, आफूलाई खर्च भयो नि। त्यही फुर्सदको समयमा यति कमाउँछु महिनामा 9-10 हजार। बिस्तारै बिस्तारै अलि चल्यो भने बढाउँ भन्ने विचार छ।
चलेको फेसन र ग्राहकको रोजाइ अनुसारको डिजाइनमा कपडा सिलाउन जान्ने हो भने सिलाइ कटाइमा राम्रो भविष्य रहेको बताउनुहुन्छ गैँडाकोट 6 की मनु श्रेष्ठ। विगत 9 वर्षदेखि सिलाइ कटाई गर्दै आउनुभएकी श्रेष्ठले महिनामा करिब 30,000 आम्दानी गरी आफ्नै कमाइले परिवार धान्दै आउनु भएको छ।
अनि भविष्य पनि छ नि, अहिले अब चलिरहेको मान्छेहरूले फेसनेबल लगाउन खोज्छन्। थोरै अब एक्स्ट्रा तरिकाले गरौँ भने चाहिँ छ, त्यस्तै 30-35 हजार होला घर खर्च बचत सबै।
गैँडाकोट नगरपालिकामा धेरै महिलाहरू सिलाइ कटाईको काम गर्दै आएका छन्। आफै उद्यमी बनेर जिउन चाहने महिलाहरूको लागि गैँडाकोट नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको बताउनुहुन्छ गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल।
स्थानीय सरकार, केन्द्रीय सरकारहरूले चाहिँ अलि बढी पछाडि परेको वर्ग, क्षेत्र, लक्षित वर्गहरूलाई बढी फोकस गरेर कार्यक्रमहरू सञ्चालन गर्छ। त्यसै गरेर अहिले एउटा मेडपा भन्ने एउटा कार्यक्रम छ, यो उद्यमशीलतासँग सम्बन्धित हो, केन्द्रीय कार्यक्रम, सङ्घीय सरकारको कार्यक्रम हो। त्यसमा हामीले नगरपालिकाको आधी जति क्षेत्र भनौँ होइन, आधी जति क्षेत्र यो सबै घर दैलो गरेर अथवा वडाहरूबाट लिएर त्यसमा पछाडि परेको वर्ग क्षेत्र कहाँनिर छ त्यहाँ पहिचान गरेर त्यहाँका महिलाहरूको लागि हामीले अहिले 180 जना महिला उद्यमी तयार गर्ने भनेर अहिले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ, तालिमहरू भइरहेको छ।
महिलालाई सिपले आत्मनिर्भर बनाएको छ। दैनिक रूपमा मनज्ञ कमाई गर्न सक्ने भएपछि धेरै महिलाले आम्दानीको स्रोत बढाउँदै गएका छन्। सिपले आम्दानी मात्रै दिएको छैन, समाजमा स्थापित भएर आफूलाई बलियो बनाउन पनि त्यत्तिकै भूमिका खेलेको छ।